यो आन्दोलन नयाँ शिक्षा ऐन जारी नहुन्जेलसम्म खबरदारी गर्नको लागि चाहे आमरण अनसन बस्न नपरोस्, त्यसको लागि समेत तयार हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसको नेतृत्व गर्नुपर्छ भने PNNTA को केन्द्रीय उपमहासचिवको हैसियतले म डाक्टर विष्णु कटेल सबैभन्दा पहिला आमरण अनसन बस्नको लागि तयार छु।
मेरै नेतृत्वमा मेरै कार्यकालमा म तपाईँहरूलाई सरी भन्न माफी माग्न आएको छु। 29 दिनसम्म मेरा कारणले तपाईँहरू सडकमा बस्नु पर्यो। अब मेरो ध्यान खुलिसकेको छ, कानमा बतास लागिसकेको छ। अब भोलिदेखि आउनु पर्दैन, आफ्ना आफ्ना स्कुलमा जाने, आफ्ना आफ्ना ठाउँमा जाने।
आहै लडी बढी आहै, आहै लडी बढी आहै। कान खोलेर सुनिदेऊ सरकार, शिक्षा ऐन चाँडै जारी गरिदेऊ।
यदि ती अन्तर्वस्तुहरू विद्यालय शिक्षा विधेयकमा एड्रेस हुन्नन्, यदि ती आउन्नन् भने कुनै हालतमा पनि हामी चाहिँ आन्दोलन रोक्नेवाला छैनौँ। अझै एक महिना जान किन नपरोस्।
सुपारी चाम्रो यहीँनिर लौ के चाम्रो, राम्रोमा राम्रो शिक्षा ऐन ल्याऊ त्यही राम्रो।
सदनमा भएका हाम्रा मान्यज्यूहरूलाई, सरकारलाई यो ऐन अविलम्ब रूपमा जारी गराउनुको निमित्त पहल नगरेको अवस्थामा हामी यो बानेश्वरको सडक खण्डमा मात्रै होइन, हामीले यो शिक्षक कर्मचारीहरूले संसदको चारैतिर घेरा गरेर सांसदहरूलाई त्यो संसद भवनतिर प्रवेश नगराउने खालको वातावरण सिर्जना गर्न सक्ने हैसियत यो मासले राख्छ, यो मुभमेन्टले गर्छ।
आहै लडी बुढी आहै, आहै लडी बुढी आहै। कान खोलेर सुनिदेऊ सरकार, शिक्षा ऐन चाँडै जारी गरिदेऊ।
नेपाल शिक्षक महासंघ राष्ट्रिय समितिले सडक आन्दोलन, अनिश्चितकालीन सडक आन्दोलनको आज हामी 29औं दिनमा छौँ। 29औं दिनसम्म पनि अग्रगामी शिक्षा ऐन जारी नगरेसम्म हामी यो सडक नछोड्ने उद्घोषका साथ तपाईँ सम्पूर्ण शिक्षक कर्मचारीहरू घाम पानी भोक तिर्खा नभनिकन सौम्य, सभ्य, भव्य र शालीन ढङ्गले यो आन्दोलनमा सहभागी भइराख्नु भएको प्रति यहाँहरू समक्ष हार्दिक हार्दिक नमस्कार र हार्दिक अभिनन्दन व्यक्त गर्न चाहन्छु। यसरी नै यो आन्दोलन महासङ्घले निष्कर्षमा नपुगेको घोषणा नगरिन्जेलसम्म सडक नछोड्न हुनको निमित्त पनि तपाईँ सम्पूर्ण शिक्षक कर्मचारीहरूप्रति म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय साथीहरू, आज हामी पञ्चायती शासनकालमा जारी भएको शिक्षा ऐन खारेज गरी नयाँ सङ्घीय संरचना अनुसारको नयाँ सङ्घीय शिक्षा ऐन जारी गराउनको निमित्त यो सडक आन्दोलनमा छौँ। यो ऐन खालि एक थान ऐन मात्रै होइन, यसले सामाजिक शिक्षाको, विशेष गरेर नेपालका सामुदायिक शिक्षाको तमाम नीतिगत व्यथितिहरूलाई अन्त्य गरेर अग्रगामी र समाजवाद उन्मुख शिक्षाका परिकल्पना गर्ने शिक्षा ऐन जारी गराउनको निमित्त नेपाल शिक्षक महासङ्घले यो सडक आन्दोलन गरिरहेको कुरा हामी सबैलाई जाहेरै छ। अब हामी अहिले 29 दिनमा छौँ। अहिलेको यो भद्र, सभ्य र शालीन ढङ्गले शिक्षकहरूले गरिरहेको प्रदर्शनलाई सरकारले कमजोरीको रूपमा ठान्यो भने यो सरकारको कमजोरी हुनेछ र हामीले सरकारलाई, विशेष गरेर सदनमा भएका हाम्रा मान्यज्यूहरूलाई, सरकारलाई यो ऐन अविलम्ब रूपमा जारी गराउनुको निमित्त पहल नगरेको अवस्थामा हामी यो बानेश्वरको सडक खण्डमा मात्रै होइन, हामीले यो शिक्षक कर्मचारीहरूले संसदको चारैतिर घेरा गरेर सांसदहरूलाई त्यो संसद भवनतिर प्रवेश नगराउने खालको वातावरण सिर्जना गर्न सक्ने हैसियत यो मासले राख्छ, यो मुभमेन्टले गर्छ। म तपाईँहरूलाई यसको उदाहरण दिन चाहन्छु। यदि सरकारले यो हाम्रो शालीन र सभ्य आन्दोलनलाई कमजोरी ठान्यो भने हामी सम्पूर्ण शिक्षक कर्मचारीलाई फेरि यहाँनिर ओह्रालेर यो संसद भवनमा छिर्ने चारैवटा गल्लीहरू, चारैवटा गौडाहरू हामीले छेकेर संसदलाई संसद भवनभित्र प्रवेश नगराउने वातावरण सिर्जना गर्छौँ। त्यसको निमित्त सरकारले हेक्का राखोस् र संसद मान्यज्यूहरूले पनि त्यो कुरा हेक्का राखोस् भन्ने म अनुरोध गर्न चाहन्छु। आदरणीय विद्यार्थी भाइ बहिनीहरू, देशभरि झन्डै 50 लाख विद्यार्थी भाइ बहिनीहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। हामी यहाँ पेसागत वृत्ति विकासको शिक्षकको तलब बढुवाको निमित्त मात्रै आएका होइनौँ, बढुवाको निमित्त मात्रै आएका होइनौँ, स्थायी प्रक्रियाको निमित्त मात्रै आएका होइनौँ। विद्यार्थी भाइ बहिनीहरू, देश सङ्घीय संरचना गइसकेपछि संविधान बनेको आज 10 वर्ष भइसक्यो। त्यो संविधानले प्रदत्त गरेको अनिवार्य र निःशुल्क शिक्षा जुन व्यवस्था छ संविधानमा, त्यो संविधानको असली व्यावहारिक रूपमा कार्यान्वयनको निमित्त, त्यसको कानुन बनाउनुको निमित्त नेपाल शिक्षक महासङ्घले आन्दोलनको यो घोषणा गरेको। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू आफ्नो आन्तरिक तयारी गरेर बस्दै गर्नुहोस् र तपाईँहरूको अनिवार्य तथा निःशुल्क पढ्न पाउने अधिकारको ग्यारेन्टी गरेर मात्रै हामी यो सडक छोड्ने कुरा र त्यो चिज तपाईँहरूको सुनिश्चित गरेर हामी तपाईँहरूको कक्षा कोठामा आउँछौँ र तपाईँहरूको अहिलेसम्म भएको पढाइमा क्षतिपूर्ति भएको छ भने त्यो हामी क्षतिपूर्ति व्यवहार्य गरेर र विशेष गरेर संविधानले प्रदान गरेको अनिवार्य तथा निःशुल्क शिक्षाको ग्यारेन्टी गराएर आउनेछौँ। तमाम अभिभावक र विद्यार्थीहरूलाई म अनुरोध गर्न चाहन्छु र तपाईँहरू त्यही अनुसारले शिक्षक कर्मचारीको आन्दोलनलाई बुझिदिनु हुनको निमित्त म हार्दिक अनुरोध र अपिल गर्दछु र यो आन्दोलनलाई सफलताको शिखरमा नपुर्याइन्जेलसम्म सडक नछोड्न तमाम शिक्षक कर्मचारीहरूप्रति हार्दिक आग्रह र निवेदन गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
सम्पूर्ण देशैभरिबाट आउनुभएका विद्यार्थीको भविष्यलाई उज्जवल होस् भन्ने चाहना राखेर वर्षौँदेखि आफ्नो पेसागत काममा तल्लीन भएर लाग्नुभएका सम्पूर्ण शिक्षक महानुभावहरू आफ्नो हक र अधिकारका लागि सडकमा आउनुभएको छ। आज 29औं दिनमा पनि तपाईँ आफ्नो माग पुरा गर भन्दै सरकारलाई दबाब दिँदै आउनुभएको छ। र म यहाँ प्रस्तुतिको लागि भनेर भन्नुभयो, प्रस्तुति अघि पछि पनि गरिन्छ, यही सडकमा कतिपटक प्रस्तुति गरिएको छ। तर आज म तपाईँहरूको माग पुरा होस् भन्ने ऐक्यबद्धता जाहेर गर्न यहाँ आएको छु। सबैले जोरदार ताली बजाउनु होला। सबै कलाकार आउने भए आइ पनि सक्थ्यो होला, कोही त सुटिङका क्रममा पनि आए, कोही केका लागि पनि आए। आज मलाई ओखलढुङ्गाको हाम्रो सर रामकुमार सरले यहाँ मलाई सम्पर्क गराइदिनु भयो। सबै शिक्षकहरूलाई भेट्न पाएँ प्रत्यक्ष रूपमा। तपाईँहरूले पनि मलाई यसरी बोल्न पाउँदा मलाई खुसी लागेको छ। तर कुरा मैले धेरै लामो केही पनि राख्दिनँ। मेरो ऐक्यबद्धता शिक्षक आन्दोलनले उठाएका मागहरू पुरा हुन्। राज्यको जिम्मेवारी राज्यले आफ्नो तर्फबाट पुरा गर्नुपर्छ। यो सडक दिनको 4 पटक वार पार गर्नुपर्ने हाम्रो सडक हो। तपाईँहरू बाहिरी जिल्लाबाट सबै जिल्लाबाट आउनुभएको छ। यो सडकले सडककै काम गर्नुपर्छ। त्यसका लागि तपाईँहरू भोलिदेखि यो सडकमा आउनु नपरोस् भन्नका लागि म आज यो अन्तिम दिन हो भन्ने कुरा पनि यहाँहरूलाई यो अन्तिम दिन बनोस् भन्ने म भावना प्रकट गर्न चाहन्छु। र भोलिदेखि शिक्षकले विद्यार्थीको भविष्य उज्जवल बनाउने शिक्षकले सडकमा आउनु नपरोस् भन्ने कामना गर्न चाहन्छु। र शिक्षकको आन्दोलन यस्तो शान्तिपूर्ण छ, शालीन छ, आफ्नो माग पुरा गर्नको लागि कसरी आन्दोलन गर्नुपर्ने रहेछ भन्ने एउटा उदाहरण पनि शिक्षक महासङ्घले प्रस्तुत गरेको छ। र शिक्षकको आन्दोलन लामो नहोस्, भोलिदेखि सडकमा घाममा आउनु नपरोस् भनेर पनि म भन्न चाहन्छु। र जसले शिक्षकको भावना, शिक्षकको इज्जत लाई खेलवाड गर्छ त्यसलाई यही अंशले हानिदिने हो, छाती साथी उडाइदिने हो। र देश निर्माण गर्ने शिक्षक जसले विद्यार्थीको पढाइलाई राम्रो बनाउँछ र विद्यार्थी भोलि गएर देशको नेतृत्वमा पुग्छ, यति महत्त्वपूर्ण स्थानमा काम गर्ने शिक्षकहरूको इज्जत र उनीहरूको अपमान नहोस् भन्नका लागि, शिक्षकको उच्च कदर गर्नका लागि पनि राज्यको ध्यान जाओस्। एक एक थोपा गरेर हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ सहयोग, समर्थन र ऐक्यबद्धता जनाउनु पर्छ भन्ने हिसाबले म यहाँ आएको हुँ। र म तपाईँहरूलाई एकैछिनका लागि देशकै प्रधानमन्त्रीको हैसियतमा रहनुभएका सम्माननीय प्रधानमन्त्री जो शिक्षकको बारेमा चिन्ता गर्नुभएको छ उहाँलाई म यहाँ उभ्याउन चाहन्छु। म कोही पनि हाल्छु।
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ। आज 29 दिन भइसक्यो, 29 दिनसम्म शिक्षकले आएर छाता ओढेर पानी पर्छ कि घाम चर्को लाग्छ कि पुलिसले फोहोरा हान्ने हो कि, यस्ता यावत डर र त्रासका बिचमा यो गोब्रो कसले खिच्या? मलाई भाइरल बनाउन खोज्या? ठिक छ, भाइरल भइन्छ भने पनि भइयोस्, तर म के भन्न चाहन्छु भने मेरै नेतृत्वमा मेरै कार्यकालमा म तपाईँहरूलाई सरी भन्न माफी माग्न आएको छु। 29 दिनसम्म मेरा कारणले तपाईँहरू सडकमा बस्नु पर्यो। अब मेरो ध्यान खुलिसकेको छ, कानमा बतास लागिसकेको छ। अब भोलिदेखि आउनु पर्दैन, आफ्ना आफ्ना स्कुलमा जाने, आफ्ना आफ्ना ठाउँमा जाने। विद्यार्थीहरूलाई
पढाउने हिजो अस्तिको जस्तै जुन तरिकाले तपाईँहरूले आफ्नो काम गर्नुभएको छ, तपाईँहरूको काममा फर्किनुहोस्। कति बुँदे सम्झौता गर्नुपर्छ, के केमा हामीले सहमति गर्नुपर्छ, पहिलेका जस्ता थन्काउने सम्झौता होइन, भोलिदेखि नै तत्काल कार्यान्वयन हुने गरी मैले निर्णय गरिदिन्छु। अब भोलिदेखि यहाँ बस्नु पर्दैन, बाँकी योभन्दा पछाडिको गर्नु तयार गर्नुहोस्। धन्यवाद, नमस्कार। ल, मैले भन्ने कुरा भनिसकेँ। मेरो शिक्षक आन्दोलनमा ऐक्यबद्धता छ, यति कुरा म राख्न आएको हो। यो सडक भोलिदेखि खाली हुनेछ, तपाईँहरू जहाँ जानुपर्ने हो त्यहीँ जान पाउनुहुनेछ। यही नै म शुभकामना दिन चाहन्छु। धन्यवाद।
आदरणीय साथीहरू, मित्रहरू, चक र डस्टर लिएर भर्ना अभियान सकेर आज कक्षा कोठामा हुनुपर्ने शिक्षकहरू लगातार शिक्षक महासङ्घले गरेको 89 दिनको यात्रापछि आज सडक सङ्घर्ष आमहडतालको क्रममा 29 दिनसम्म अर्काको भाषामा भन्ने हो भने टाउकोमा कप्पन बाँधेर आएको जस्तो गरेर सडकमा आउनु परेको देख्दा यो निर्लज्ज सरकारलाई लाज लाग्नुपर्ने हो। तर पनि ढिलै भए पनि कलाकार भाइले भने जस्तो बुद्धि सप्रिएला जस्तो छ। आशा गरौँ हामी धेरै तरिका शिक्षकहरू जो आन्दोलनमा आफ्नो व्यक्तिगत मागहरू पुरा हुन्छ कि भनेर आए तापनि शिक्षक महासङ्घले आफ्नो सर्वोच्चता, शिक्षकको सर्वोच्चतालाई स्वीकार गर्दै जुन किसिमको कमान्डरको भूमिका खेलेको छ, म आदरणीय अध्यक्ष, आदरणीय सहअध्यक्ष लगायत सिङ्गो टिमलाई हाम्रो सङ्गठनको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। साथीहरू, घाम चर्को छ, घामले पोल्छ, हामीलाई थाहा छ। यद्यपि हामी हाम्रो मागको लागि यसरी दिन रात नभरिकन गोजा टकटकिए पनि हामी शिक्षाको फड्को मार्नको लागि, ऐनको सुनिश्चितताको लागि आज हामी यस ठाउँमा, यस धरातलमा उभिएका छौँ। साथीहरू, के भनौँ, 29 दिनसम्मको सङ्घर्षको यात्रामा सबै साथीहरूले सम्पूर्ण शिक्षकहरूको भावना पस्किसक्नु भएको छ। कुरो एउटै हो, सुन्नमा आएको छ आज मन्त्रालय जाँदै हुनुहुन्छ, कार्यक्रमको मोडालिटी अलिकति परिवर्तन हुँदैछ भन्ने सुन्नमा आएको छ। म खबरदार भन्न चाहन्छु, कार्यक्रमको मोडालिटी तयार गरे पनि, मोडालिटी बदलिए पनि, तर शिक्षकको यो सङ्घर्ष, यो आन्दोलन नयाँ शिक्षा ऐन जारी नहुन्जेलसम्म खबरदारी गर्नको लागि चाहे आमरण अनसन बस्न नपरोस्, त्यसको लागि समेत तयार हुनको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसको नेतृत्व गर्नुपर्छ भने PNNTA को केन्द्रीय उपमहासचिवको हैसियतले म डाक्टर विष्णु कटेल सबैभन्दा पहिला आमरण अनसन बस्नको लागि तयार छु। म साथीहरूको माझमा यी कुराहरू राख्दै आगामी दिनमा कुनै शिक्षकमाथि भेदभाव नगरी, चाहे त्यो सिडी होस्, चाहे राहत शिक्षक होस्, चाहे विद्यालय कर्मचारी होस्, चाहे सहयोगी कार्यकर्ता होस्, चाहे उच्च माविको दरबन्दीमा रहेर पढाउनुभएका शिक्षक साथीहरूको होस्, चाहे बढुवाका क्रममा रहेका थायी शिक्षक साथीहरूको होस्, अस्थायी करारको होस्, यी सबैको मनोभावनामा ठेस नपुग्ने गरी सम्झौता गरे पनि, ऐनमा लेखिए पनि यहाँहरूलाई त्यो छोड्ने अधिकार र छोड्ने छुट छैन, नछोड्नु होला। सम्पूर्ण शिक्षकहरू तपाईँको साथमा छन् भन्दै म फेरि पनि महासङ्घ नेतृत्वप्रति हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दै यो सडक आन्दोलनको क्रममा आउनुभएका 29 दिनसम्म अहोरात्र खट्नुभएका सम्पूर्ण साथीहरूप्रति PNNTA को तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, अभिवादन।
सर म्याडमहरू, अब हामी आज 29औं दिनमा आइसकेका छौँ। हाम्रो आन्दोलन भनेको कलमी आन्दोलन हो। यो कलमी आन्दोलनले अहिलेसम्म काम गरेको छैन र पनि हामीले विभिन्न किसिमका रचनाहरू प्रस्तुत गरेर पनि सरकारलाई जवाब दिइरहेका छौँ। अब हामीले कलमले ऐन लानुपर्ने छ र त्यो ऐन लानको लागि हामी सबै तयार छौँ। सर म्याडमहरू तयार छौँ? तयार छौँ। ल, अब ऐन लानुको लागि हामीले लडीबुडी गर्दै पनि लाने हो। ओके, ल सरहरू, ल सर म्याडमहरू, लडीबुडी गर्दै भए पनि हामीले ऐन लानै पर्छ। ल मैले सुरु गरेँ है त। अब हामीले ऐन जसरी भए पनि लडीबुडी गर्दै भए पनि लाने तर्फमा छौँ। ल अब हामी लडीबुडी गरौँ है त सर म्याडमहरू। ल आहै लडीबुडी आहै, आहै लडीबुडी आहै, आहै लडीबुडी आहै, आहै लडीबुडी आहै। कान खोलेर सुनिदेऊ सरकार, शिक्षा ऐन चाँडै जारी गरिदेऊ। कान खोलेर सुनिदेऊ सरकार, शिक्षा ऐन चाँडै जारी गरिदेऊ। आहै लडीबुडी आहै, आहै लडीबुडी आहै, आहै लडीबुडी आहै, आहै लडीबुडी आहै, आहै। शिक्षकहरू वर्षौँ वर्ष पीडा सधैँ आए, कर्मचारीहरू पनि बिचल्लीमा परे। शिक्षकहरू वर्षौँ वर्ष पीडा सधैँ आए, कर्मचारीहरू पनि बिचल्लीमा परे। आँखा खोली हेरिदेऊ सरकार, शिक्षा क्षेत्र मजबुत बनाइदेऊ। शिक्षा क्षेत्र मजबुत बनाइदेऊ। आहै लडी आहै, आहै लडी बुढी आहै, आहै लडी बुढी आहै, आहै लडी बुढी आहै, आहै लडी बुढी आहै। पहिला पहिला शिक्षकहरुको मान सम्मान हुन्थ्यो, आजभोलि शिक्षकहरुको मनोबल गिरायो। पहिले पहिला शिक्षकहरुको मान सम्मान हुन्थ्यो, आजभोलि शिक्षकहरुको मनोबल गिरायो। कर्मचारीहरूको पनि जे हालत थियो, आजभोलि कर्मचारीहरू त्यही हालत बनायो। आजभोलि कर्मचारीको पनि त्यही हालत बनायो। आहै लडी बुढी है, आहै लडी बुढी आहै, आहै लडी बुढी आहै, आहै लडी बुढी आहै। अझै पनि विचार पुऱ्याइदेऊ, आन्दोलनको भावना बुझिदेऊ। अझै पनि विचार पुऱ्याइदेऊ, आन्दोलनको भावना बुझिदेऊ। वीरको खोली बुद्धिको वीरको खोलिदेऊ सरकार, लक्ष्यमा पुग्न छोडिदेऊ भ्रष्टाचार। लक्ष्यमा पुग्न छोडिदेऊ भ्रष्टाचार। आहै लडी बढी आहै, आहै लडी बढी आहै, आहै लडी बढी आहै। कान खोलेर सुनिदेऊ सरकार, शिक्षा ऐन चाँडै जारी गरिदेऊ। कान खोलेर सुनिदेऊ सरकार, शिक्षा ऐन चाँडै जारी गरिदेऊ। आहै लडी बढी आहै, आहै लडी बुढी आहै, आहै लडी बुढी आहै, आहै लडी बुढी आहै। धन्यवाद।
आज 28-29 दिन भइसक्यो। के यो हाम्रो रहर थियो? अवश्य पनि थिएन। म अझै बढी पत्रकार साथीहरूलाई यो अनुरोध गर्न चाहन्छु, हामी चाहिँ आफ्नो लागि यो घाममा पाकेका छौँ त यो बिल्कुल होइन। र यो आन्दोलनबाट मात्रै पनि यो देशका शासकहरूले केही न केही सबक सिकिसकेको हुनुपर्ने हो। यसको मतलब यहाँ आजसम्म उहाँहरू गणतन्त्रको राजगद्दीमा सिंहासन भइरहँदा पञ्चायतकालीन शिक्षा ऐनलाई राखेर कायमै गरेर उहाँका मातहतका निकायहरूले कसरी फङ्सन गरिरहेका होलान्? के पाठ्यक्रमहरू समय अनुकूल थिए होलान्? के अहिलेसम्म चाहिँ परीक्षा प्रणालीमा चाहिँ अहिले युग सुहाउँदो परीक्षा प्रणाली कायम भएको होला? स्थानीय तहहरूलाई गणतन्त्रले, सङ्घीयताले अधिकार सम्पन्न बनाइरहँदा स्थानीय तहहरूले आफ्नो अधिकार र कर्तव्य राम्रोसँग पुरा गरिरहनु भएको छ होला? यो सम्पूर्ण प्रश्न शासकहरूलाई सोच्नको लागि, शासकहरूलाई प्रश्न तेर्स्याउनको लागि साथीहरू धेरै दूर दराजबाट सबै कुरा थाती राखेर यो शासकहरूले शासन गर्ने सहरमा यसरी भेला हुन पर्नु अत्यन्त विडम्बनायुक्त कुरा हो। अब साथीहरूको बाँकी रहेको प्रसङ्ग भनेको हाम्रो नेतृत्व कतिको खुट्टा टेक्ला, जगार तर्दै गर्दा बिचमा लगेर डुङ्गा हामीलाई कतै छोडिदेला कि। अब साथीहरूलाई म के भन्न चाहन्छु भने बाटोमा आगोको सागर भेटिए पनि यात्रीले आखिर तर्नै पर्छ। मर्नु त स्वाभाविक घटना हो, मान्छेले एक दिन मर्नै पर्छ। यो नारा लिएर हामी अगाडि बढिरहेका थियौँ। हुन पनि हो, हामीले के के परिवर्तन देख्यौँ, धेरै शासकहरू परिवर्तन भएको देख्यौँ। विद्यालय शिक्षा विधेयक हाम्रै नेतृत्वमा, नेपाल शिक्षक महासङ्घको यही नेतृत्वमा आइसकेपछि गत सालबाट हामीले जुन दर्ज गऱ्यौँ त्यो पछि पनि तीन चारवटा सरकारहरू फेरिएको देख्यौँ, तर शिक्षा ऐन बनाउने काम सुरु नै भएन। त्यो सुरु गराउनको लागि हामी यति उपस्थित हुन पर्नु यो कहाँसम्मको विडम्बना हो। यसले मुलुकलाई कहाँ पुर्याउँछ? तैपनि हामी धैर्य छौँ, किनभने हामी शिक्षक हौँ। हामीले एउटा आम नागरिकभन्दा फरक आफूलाई बुझेका छौँ। यो देशमा समाजमा रहेका विकृति विसङ्गतिको विरुद्ध गह्रो गरेर बोल्ने आँट हामीसँग छ, हिम्मत आजसम्म छ। थोरै कुरामा, थोरै मोलमलाइमा हामी यता र उता हुने छैनौँ। हामी चाहिँ आफ्नो डिग्निटीको लागि, अस्तित्वको लागि, पेसागत मर्यादा र स्वाभिमानका लागि अरू सबै व्यक्तिगत कुराहरूलाई पन्छाएर यहाँ उपस्थित भइरहेका छौँ। त्यो सँगै साथीहरूको यो त्याग, यो कन्ट्रिब्युसन, साथीहरूको यो खालको दुःख सबैलाई नेपाल शिक्षक महासङ्घको नेतृत्वले आत्मसात गरेको छ। मलाई लाग्छ मन्त्रालयमा साथीहरू छलफलको लागि जाँदै गर्दा उहाँहरूले साथीहरूका यी अनुहारहरू बिर्सनु हुने छैन। ताला साँचो लगाएर एउटा चाहिँ बसाइँ सरेको घर जस्तो भएका विद्यालयहरू उहाँहरूले बिर्सनु हुने छैन, किनभने हामी शिक्षक हौँ। शिक्षकको नेतृत्व कर्तव्य विमुख छैन। शिक्षकको विमुख जहिले पनि रेस्पोन्सिबल छ। शिक्षक समाजप्रति उत्तरदायी छ। त्यसैले आदरणीय पत्रकार मित्रहरू, यहाँलाई म यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, हामी शिक्षकहरू खालि तलब बढाउनको लागि, सेवा सुविधाको लागि यहाँ आइरहेका छैनौँ। यो शिक्षा लामो समयदेखि दलदलमा फसेको छ, यसलाई निकाल्नुहोस्, यो देशलाई अगाडि बढाउनुहोस्। यहाँका शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले प्रपरली फङ्सन गरोस्। समय सापेक्षको पाठ्यक्रम र समय सापेक्षका परीक्षा प्रणालीहरू यो देशमा लागू गरियोस् र यो देशमा शैक्षिक क्षेत्रमा विशेष गरेर विद्यालय शिक्षामा, विद्यालय तहमा काम गर्ने शिक्षकहरू यो देशमा किन शिक्षालाई सिस्टममा देख्न चाहनुहुन्छ, किन विद्यालयहरू सिस्टममा देख्न चाहनुहुन्छ भन्दा त्यो सिस्टममा गएपछि त्यहाँ काम गर्ने विद्यालयका शिक्षकहरू, कर्मचारीहरू र न्याय पाउनुहुनेछ। हो, यो देशको शिक्षालाई ठिक ठाउँमा पुर्याउनको लागि अग्रगामी शिक्षा ऐन जारी गर्नुहोस् र हामी जुन ठाउँमा भए पनि हाम्रो सामाजिक न्याय हुने गरेर अहिलेको गणतान्त्रिक सङ्घीय गणतान्त्रिक नेपालमा एउटा श्रमिकको न्याय हुने गरिकन सङ्घीय शिक्षा जारी गर्न आउनुहोस् भन्ने खालको यो खबरदारी सायद तपाईँहरू कापीमा बुँदागत रूपमा लेखेर राख्नुहुन्छ होला। नेपाल शिक्षक महासङ्घका कार्य समितिले हामी 83 जनाको टिमले हाम्रो मनमा लेखेका छौँ। त्यसै कारण साथीहरू, यो बिचमा टुङ्गिन दिन हुँदैन। टुङ्गिन लाग्यो भने हाम्रो खबरदारी जारी रहनेछ। किनभने एउटा मान्छेभित्र भएको चेतना, एउटा मान्छेभित्र भएको भावना कसैले मारेर मारिँदैन, रोकेर रोकिँदैन, छेकेर छेकिँदैन भन्ने ज्वलन्त उदाहरण हामी हौँ। हामी शिक्षकहरू हौँ। शिक्षकहरू भनेका समाजका पथ प्रदर्शक हौँ। यति भन्दै धेरै अंश अंशमा प्रश्नहरू सोध्नभन्दा पनि हामी आफू रहेको ठाउँबाट सत्य न्यायको पक्षमा उभिने हिम्मत गरौँ, गलतका विरुद्ध बोल्ने हिम्मत गरौँ। यहाँहरूसँग नेपाल शिक्षक महासङ्घको नेतृत्व सधैँ सँगै हुनेछ भन्ने कुरा राख्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
न्यायप्रेमी शिक्षक कर्मचारीको आन्दोलनमा पाल्नुहुने सबै शिक्षक साथीहरूलाई सीएनटी राष्ट्रिय समितिको तर्फबाट हार्दिक अभिवादन गर्छु, नमन गर्न चाहन्छु र यहाँहरूको यो 29 दिनदेखिको जुन लगाव, त्याग, समर्पणलाई राष्ट्रिय समितिले हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छ। पूर्वोक्त साथीहरू धेरै भनिसक्नु भएको छ। हामी निर्णायक मोडमा पुगेका छौँ। राज्यले हामीलाई पटक पटक चाहिँ झुक्काउने गरेको कारणले गर्दा राज्यको चरित्र विभेदकारी रह्यो, राज्यको चरित्र सामन्ती रह्यो र राज्यले चाहिँ शिक्षकहरूलाई दोस्रो दर्जाको नागरिकको रूपमा व्यवहार गरेको हुनाले हामी यो सडकमा आएका हौँ। हामी 29 दिनसम्म बसिरहँदाखेरि पनि अझै पनि सार्थक निष्कर्षमा पुग्न सकेका छैनौँ। हामीलाई विश्वास छ आज हुने हाम्रा पदाधिकारीहरू र आबद्ध सम्बद्ध घटकका अध्यक्ष सहितको त्यो वार्ताले तार्किक निष्कर्षमा पुर्याउनेछ। तमाम शिक्षक साथीहरूका माग र मुद्दा एजेन्डालाई सम्बोधन गर्ने किसिमको अग्रगामी शिक्षा ऐन जारी गर्ने कुराको सुनिश्चित गर्नेछ र तत्काल मन्त्री स्तरमा गर्ने निर्णयहरू मन्त्री स्तरबाट र मन्त्री परिषद क्याबिनेटबाट गर्ने निर्णयहरू जो हामीले क्यासमा लैजान पाउने गरी त्यो निर्णय गराउने नै छ। हामीले नेतृत्वलाई विश्वास गरेका छौँ। यहाँहरूकै आह्वानमा हामी यहाँ आएका हौँ। सबै त्यस ग्रुपका साथीहरू पनि खुसीका साथ जाने वातावरण बन्नेछ। त्यस कारणले सबै सबै साथीहरूले यहाँ नेतृत्वलाई सहयोग गरिदिनको लागि पनि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म यहाँहरूको बिचमा विभिन्न मिडियाहरूमा अफवाहहरू आउने गर्छ, घटकहरूको बिचमा विमति छ, यहाँ सरकारी पक्षधरले यसो गर उसो गर भनेर आउँछ। ती आधिकारिक कुराहरू होइनन्, ती बजारमा फैलाइएका सीएनटीलाई फुटाउनको लागि, तपाईँहरूको मनमा विभाजन ल्याइदिनको लागि, तपाईँहरूको एकतालाई कमजोर बनाउनको लागि आइरहेका हुन्। हामी 15 आबद्ध सम्बद्ध घटकका सबै पदाधिकारी एक ठाउँमा छौँ, एकगटमा छौँ। हामी बोलाइमा हिँडाइमा सबैमा एक ठाउँमा छौँ। केही केही तपाईँको आफ्नो व्यक्तिगत शैलीका कारणले साथीहरूले त्यस्तो बनाउनु भएको हुनसक्छ, त्यस्तो होइन। त्यसो हुनाले हामी हाम्रा माग मुद्दा एजेन्डा सहितको कन्टेन्ट सहितको अग्रगामी शिक्षा ऐन आउने कुराको इन्स्योर गर्नको लागि हामीले त्यो संसदको शिक्षा विज्ञान तथा सूचना प्रविधि उपसमितिले जति जति कुरामा सहमति गरेको छ ती कुराहरूका कन्टेन्टमा पनि ख्याल गरेका छौँ। केही केही कुरामा असहमति छ, ती हाम्रा पक्षमा पार्ने गरी ती इसिडीका साथीहरूमा, ती विद्यालय कर्मचारीहरूको सवालमा, ती साबी कुमावीको सवालमा, राहतको सवालमा, त्यसै गरेर गएर प्राविधिक धारको सवालमा, छुट करार अस्थायी पेन्सन वञ्चितहरूको सवालमा, स्थायी शिक्षकहरूको टाइम बन्द बढुवाको सवालमा, ग्रेडको असमानताका कुरामा, तलब असमानताका कुराहरूमा, राहतको दुर्गम भत्ताहरूका सवालमा, बिरामी विधाहरूका सवालमा तमाम तमाम जति विभेदहरू छन् ती विभेदहरूको अन्त्य हुने किसिमको एकै किसिमको सबै साथीहरूलाई खुसी मनले जाने वातावरण हाम्रो नेतृत्वले बनाउनेछ बनाइरहेको छ, लाइरहेको छ। तसर्थ तमाम शिक्षक साथीहरूलाई आफ्नो नेतृत्वलाई खबरदारी पनि गरिरहनुहोस्, विश्वास पनि गरिरहनुहोस् र यहाँहरूले गर्ने आज जुन वार्ता छ त्यो वार्ता सार्थक होस् र हामीलाई खुसीसित जाने वातावरण तयार गरोस्। यदि त्यसो भएन भने तपाईँ हामीलाई यो सडकमा आउने अधिकार सधैँ सुनिश्चित छ। राज्य कसैले छेकेर छेकिँदैन, राज्यका दमनले हामी डराउनेवाला छैनौँ। यसले गरेको विभेदको अन्त्य गरेर अबको पुस्ताले यो आन्दोलन गर्न नपर्ने किसिमले हामी यहाँ आएका हौँ। शिक्षामा विभेद भएको कारणले, राज्यले लगानी नगरेको हुनाले, सार्वजनिक शिक्षाको सबलीकरण नभएको हुनाले आज शिक्षा व्यापारीकरण भएको छ, आज शिक्षा सेवा हुनेमा वस्तु भएको छ। त्यसो हुनाले नै केही केही चाहिँ निजी सञ्चालकहरूले यो विधेयकमा प्रभाव पार्न खोजिरहेका छौँ, राज्य सञ्चालकलाई प्रभाव पार्न खोजेका छौँ। त्यसका विरुद्ध पनि हामी एकजुट हुन जरुरी छ। हाम्रो बिचमा अझ एकता हुन जरुरी छ र हाम्रो नेतृत्व अथक रूपमा लाइरहेको छ, अटल रूपमा लाइरहेको छ। तसर्थ यहाँहरू सबै न्यायप्रेमी शिक्षक कर्मचारी साथीहरूलाई राष्ट्रिय समितितर्फबाट हार्दिक कृतज्ञता गर्दै भोलिका दिनहरूकोमा पनि यहाँहरूको सहयोग सद्भाव कायम रहनेछ र अहिलेसम्म हामीलाई सहयोग गरिदिने सबै मिडियाकर्मी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, अभिभावकहरू, सरकारवाला सबैलाई मैले हार्दिक कृतज्ञता ज्ञापन गर्दै भोलिका दिनमा पनि यहाँहरूको सहयोग र सद्भाव पाउने अपेक्षासहित म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
ए सिंह दरबार कान खोली सुन यो गीत गाएको, ल है यो गीत गाएको। सुपारी चाम्रो ए निरी लौ के चाम्रो, राम्रोमा राम्रो शिक्षा ऐन ल्याऊ त्यही राम्रो। गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ, गाईले खाने त्यो बन्सो घाँस भैँसीलाई पराल्छ। के भएको सरकार शिक्षकलाई अनि ढाँटेर बराल्छ, ल है ढाँटेर बराल्छ। अचेलको चलन एरी लौ उनी भएको, अग्रगामी शिक्षा ऐन ल्याऊ जुनीभरको। अनेक थरी फुलहरू फुल्छन् फुलबारी बगानमा, अनेक थरी फुलहरू फुल्छन् फुलबारी बगानमा। थाहा छ छैन सडक आएको त्यो तिम्रो मगनमा, ल है त्यो तिम्रो मगनमा। सुपारी चाम्रो ए निरी लौ के चाम्रो, राम्रोमा राम्रो शिक्षा ऐन ल्याऊ त्यही राम्रो, राम्रोमा राम्रो शिक्षा ऐन ल्याऊ त्यही राम्रो। मिलेन खै वार्ता पनि शिक्षक र सरकारको, त्रसित छन् जनता शिक्षक सबै ताजा खबर भर्खरको। मित्र परिवार पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, रिस रागले सद्भाव नबिगारौँ राम्रो गरौँ श्रेष्ठताले। या त सकिन्छ सपारौँ सकिँदैन नबिगारौँ घमण्ड र मूर्खताले, रक्षण नबनोस् राष्ट्रियता हँसाउँ देशलाई सौन्दर्यताले। मित्र परिवार हो मेरो नाम, मेरो नामका अक्षरहरूबाट लेखेको यो साहित्य पनि सुनाए। धन्यवाद।
माइती घर मण्डेलादेखि बानेश्वरसम्म रहनुभएका सम्पूर्ण न्यायप्रेमी शिक्षक तथा कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। र शिक्षक साथीहरू, आज हाम्रो आन्दोलनको 29औं दिनमा छौँ र हामीले चाहेका थियौँ आन्दोलन यति लामो गर्नुपर्छ भन्ने हामीले ठानेका थिएनौँ। तर विडम्बना, आज लोकतान्त्रिक भनिने सरकार, प्रजातान्त्रिक भनिने सरकारको कारणले गर्दा आज हामी यहाँसम्म आइपुगेका छौँ र आज ठुलो दुःख र कष्ट शिक्षक साथीहरूले पाइरहनु भएको छ, हामीले पाएका छौँ। यसप्रति म संस्थाको तर्फबाट हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। र शिक्षक साथीहरू, आज यो आन्दोलनको बारेमा धेरै नकारात्मक टिप्पणीहरू पनि हुने गरेका छन्। आज विभिन्न माध्यमहरूबाट यसलाई राजनीतिक रङ दिन खोजिएको छ, यसलाई गलत खालका कुप्रचारहरू गरिएको छ। यस्ता प्रकारका क्रियाकलापको म घोर भर्सना र निन्दा गर्दछु। त्यति मात्र होइन, आज शान्तिपूर्ण आन्दोलनमाथि प्रहरीहरूले बर्बर दमन गरेको छ, शिक्षक साथीहरू घाइते हुने काम भएको छ र धेरै शिक्षक साथीहरू अहिले पनि घाइते अवस्थामा रहनुभएको छ। उहाँहरू सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र सम्पूर्ण शिक्षक साथीहरू, आज वार्ताको कुराहरू पनि चलिरहेका छ। हामीलाई थाहा छ, यो आन्दोलन प्रारम्भदेखि हामीले विद्यालय शिक्षा विधेयक जारी गर्ने भन्ने हाम्रो मूल मुद्दा हो। त्यो मुद्दामा अहिले पनि हामी अडिग छौँ। यदि विद्यालय शिक्षा विधेयक जारी गर्ने विश्वासिलो वातावरण हुन्न भने हाम्रो आन्दोलन रोकिनेवाला छैन। र वार्ता र संवादको हामी विरोधी होइनौँ। हामीले चाहिँ एउटा यो आन्दोलनलाई एउटा निश्चित निष्कर्षमा पुर्याउन पर्ने हाम्रो दायित्व पनि हो। तर आज राज्यबाट धेरै षड्यन्त्रहरू भइरहेका छन्। ती षड्यन्त्र हामीलाई राम्रोसँग थाहा छ। आन्दोलन रोक्ने र विद्यालय शिक्षा विधेयक जारी नगर्ने खालको जो दुष्प्रयास सुरु भएको छ, यसप्रति हामी सजग हुन जरुरी छ। हामीलाई थाहा छ क्याबिनेटले गर्ने निर्णयहरू गर्नुपर्छ। त्यसपछि हामीले आन्दोलनको मोडालिटी परिवर्तन गर्ने कुरा हो। परिवर्तन गर्ने कुरामा शिक्षा ऐनमा आउने गत वर्षको 5 गते र 12 गतेका अन्तर्वस्तुहरूको सुनिश्चित हुनुपर्छ आउनको लागि। यदि ती अन्तर्वस्तुहरू विद्यालय शिक्षा विधेयकमा एड्रेस हुन्नन्, यदि ती आउन्नन् भने कुनै हालतमा पनि हामी चाहिँ आन्दोलन रोक्नेवाला छैनौँ। अझै एक महिना जान किन नपरोस्। त्यसकारण शिक्षक साथीहरू हामी सजग हुनुपर्ने जरुरी छ। अहिले पनि विभिन्न षड्यन्त्रहरू भइरहेका छन्। यो शिक्षा ऐन जारी गर्ने सम्बन्धमा धेरै षड्यन्त्रहरूका तानाबुना भएका कुराहरू हामीले थाहा पाइरहेका छौँ। त्यसकारण यसप्रति हामी सबै अत्यन्तै चनाखो हुनुपर्छ, सजग हुनुपर्छ र ती षड्यन्त्रका जालहरूलाई हामीले च्यातचुत गर्नुपर्ने स्थिति हुन्छ। र त्यसको निम्ति हामीले पहिलो कुरा क्याबिनेटले गर्ने निर्णयहरू सुनिश्चित हुनु पर्यो र विद्यालय शिक्षा विधेयक कहिलेसम्म सबै अन्तर्वस्तु समावेश गरेर कहिलेसम्म जारी गर्ने त्यसको सुनिश्चितता हुनु पर्यो। त्यसपछि मात्रै आन्दोलनको मोडालिटी परिवर्तन हुन्छ। तर आन्दोलन हामीले रोक्ने कुरा हुँदैन। यदि हामीले आन्दोलन रोक्यौँ भने विद्यालय शिक्षा विधेयक आउनेवाला छैन, विद्यालय शिक्षा विधेयक जारी हुनेवालै छैन। यहाँ अर्का दिनबाट सुत्नेवाला छन्, उपसमितिमा पनि काम हुन्न, समितिमा काम हुन्न, त्यसपछि यहाँका शासकहरू सुतेर बस्नेवाला छन्। त्यसकारण यसप्रति पनि शिक्षक साथीहरूलाई विशेष चनाखो हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। र निश्चित रूपमा हामी यो आन्दोलनलाई लम्बाउने हाम्रो कुनै रहर होइन, कुनै हामी रहर हामीलाई लामो गराउनु पर्ने जरुरी होइन। तर पनि यहाँ आज यो बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। भर्नाको बेला छ, परीक्षाका कुराहरू छन्, विभिन्न खालका विद्यार्थीका कुराहरू छन्, भविष्यका कुराहरू छन्। तर हामी यो आन्दोलन उठान गरेको के हो भने नेपाललाई नयाँ युगतिर लैजानको लागि, शिक्षामा रूपान्तरण गर्नको लागि गरिएको हो। त्यो अर्थमा सबै साथीहरूले बुझ्नको लागि र सो अनुसार अगाडि बढ्नको लागि मैले विशेष अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र हामी यो बेलामा खबरदारी गरौँ, नेतृत्वलाई पनि खबरदारी गरौँ, हरेक क्षेत्रलाई खबरदारी गरौँ भन्ने कुराहरू राख्दै म यहाँहरूको बिचमा बिदा हुन्छु। धन्यवाद, अभिवादन।
जय शिक्षक जय महासंघको नारा लगाउँदै अभिवादन गर्न चाहन्छु। शिक्षक एकता जिन्दाबाद, हाम्रो माग। तर यो सरकारले अहिलेसम्म हाम्रो यो कलमको ताकत बुझेको छैन। हामीलाई दुख लाग्छ। हे नेपाल सरकार, कहिलेसम्म यो कलमको ताकत बुझ्नुहुन्छ? अहिले यो कलम हाम्रो पकेटमा छ, एससीको कपी परीक्षण गरिरहेको छैन, भर्ना अभियान सञ्चालन गरेको छैन, हाम्रो 12 कक्षाको परीक्षा पनि स्थगित भयो, तैपनि तपाईले यो कलमको ताकत बुझ्नु भएको छैन। तर खबरदार हे सरकार, एक न एक दिन तपाईलाई झुक्नै पर्छ, घुँडा टेक्नै पर्छ। किन यो कलमको ताकत तपाईँ अहिले बुझ्नु भएको छैन, कहिले बुझ्नुहुन्छ, तर बुझ्नुहुन्छ। शिक्षक एकता, शिक्षकको कलममा हामी अहिले डराउनेवाला छैनौँ। तपाईँ लाठीचार्ज गर्नुहोस्, पानीको फुहारा हाल्नुहोस्, बम पड्काउनुहोस्, गोली हान्नुहोस्, तर हामी केही गर्दैनौँ। यो शिक्षकको कलम हो, यो धेरै तातिलो हुन्छ, खबरदार। अब म बढी समय नलिकन सरकारलाई खबरदारी गर्दै अझ हजुरहरू समक्ष एउटा जादु हेराउन गइरहेको छु। तपाईँहरू नारा लगाइदिनुहोस्, शिक्षक एकता हाम्रोमा, शिक्षकको कलममा ताकत छ। हजुरहरू पनि शिक्षक शिक्षिकाज्यूहरू हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। यो नबुझे देशको भलो हुनेवाला छैन। ल धन्यवाद। म एउटा जादु कला हेराउन गइरहेको छु, सर प्लिज मलाई मद्दत गर्नु होला। सर हेर्नुहोस्, मेरो हातमा एउटा पेपर छ, पत्रिका। यो पत्रिकामा धेरै खबरहरू आइराखेका छन् हाम्रो आन्दोलनको। हेर्नुहोस्, धेरै आयो, तर सरकार अन्धो छ। अहिलेसम्म भन्दै हुनुहुन्छ कि आन्दोलन के हो थाहै छैन। पुनः म खबरदारी गर्न गइरहेको छु। तपाईँ हेर्नुहोस्, यो पत्रिकामा पुनः च्यातिसके। यो पत्रिका नबुझाउँ, पेपर मैले च्याते, लामो तरिकाले च्याते। हेर्नुहोस्, तपाईँहरू हेर्नुभयो, अहिले म पुरै च्याते, टुक्रा टुक्रा बनाएँ। एकदम सर हेर्दै हुनुहुन्छ, एकदम आँखा यतैतिर छ कि सर के गर्दै हुनुहुन्छ भनेर। के मैले गरेको छु ल सर भन्नु त? पेपर च्यात्या छु होइन, तपाईँ हेरिराख्नु भएको छ, पुरै टुक्रा टुक्रा मैले पेपर च्यातिसकेँ। अब यो पेपर म खान्छु सर, पेपर म खाइरहेको छु, तपाईँहरू प्रत्यक्ष हेरिराख्नु भएको छ। मेरो मुखमा केही पनि मैले राखेको पनि छैन। मैले मुख पनि हेराएँ है, क्षमा चाहन्छु, मेरो मुखमा केही पनि छ त सर? छैन। म यो के छ, यो शिक्षकको कलममा ताकत छ। यो हजुरहरू पनि शिक्षक शिक्षिका हुनुहुन्छ, हजुरहरूको कलममा पनि ताकत छ। र यो ताकत सरकारले नबुझे देशको भलो हुनेवाला छैन। पेपर मेरो हातमै छ, सर हेर्दै हुनुहुन्छ कि कता कता लग्दै हुनुहुन्छ, यही छ पेपर, मैले च्यातिसकेको छु, तपाईँहरू प्रत्यक्ष हेरिराख्नु भएको छ। ल म पेपर खाइरहेको छु है।
शिक्षकको कलममा।
शिक्षकको कलममा